हेलो नमस्ते एभ्रिवान, आज म चाहिँ घरमा छु, सर्लाही आएको छु है, मेरो घर चाहिँ सर्लाही। अनि आजको भिडियो चाहिँ खास हल्का स्किन केयरको बारेमा छ। अनि सर्लाही गाउँ आइसकेपछि चाहिँ यो यहाँको घामले गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो पिम्पल भइहाल्छ क्या। अनि पिम्पल भइसकेपछि चाहिँ अनि म चाहिँ घर आएपछि चाहिँ अरू कुरा चाहिँ त्यस्तो लाउँदिनँ। हाम्रो घरमा चाहिँ एलोभेरा टन्नै छ। एलोभेरा माथि पहिले मैले एउटा दुइटा रोपेको थिएँ, अहिले चाहिँ एकदमै धेरै नै भइसकेको छ। आज चाहिँ म हजुरहरूलाई हाम्रो घरमा एलोभेरा देखाउँछु। यो लगाइसकेपछि अनि मुख धोइसकेपछि हल्का फ्रेस हुन्छ। अनि त्यहाँपछि चाहिँ अनि मुख धोएर मोइस्चराइजर लगाएर सनस्क्रिन लगायो भनेदेखि चाहिँ पिम्पल चाहिँ 2-3 घन्टामा चाहिँ उठेको पिम्पल पनि बस्छ क्या। त्यसै कारणले चाहिँ अब ढिला नगरिकन भिडियो अगाडि बढाउँ। हाम्रो चाहिँ एलोभेरा यहाँ पनि छ, यहाँ चाहिँ अहिले टिप्न अप्ठ्यारो छ, त्यस कारणले ऊ त्यहाँ छ एलोभेरा। म चाहिँ आज यहाँको एलोभेरा टिपेर हजुरहरूलाई देखाउँछु। फेरि यहाँ तराईमा चाहिँ अलिकति किरामिराको पनि डर हुने क्या, अनि मलाई चाहिँ त्यही भएर चाहिँ हल्का अब हामीले चाहिँ यसरी एलोभेरा यसरी काट्छौँ। यसरी काटिसकेपछि यो हामीले काटिसकेपछि चाहिँ यसको यो जुन यस्तो खालको देखिएको छ नि, हो यो झरेको छ नि, यो चाहिँ झार्नुपर्छ। यो चाहिँ नझारिकन लायो भनेदेखि चाहिँ कस्तो हुन्छ भनेदेखि यो छालामा इचिङ, चिलाउने, डाबर आउने हुन्छ। यसलाई चाहिँ यसरी पानीमा डुबाउनुपर्छ। म हजुरलाई देखाउँछु। चाहिँ हामीले यसरी एलोभेरालाई एउटा केहीमा यसरी पानीमा डुबाएर यसरी राख्नुपर्छ। 10 मिनट जति राखेपछि चाहिँ त्यसको पानी र त्यो अघि मैले देखाएको जो जुन पहेँलो पदार्थ थियो नि त्यो चाहिँ छुट्टिन्छ। त्यो छुटिसकेपछि यहाँ निस्किँदैछ, पहेँलो हुन थाल्यो। त्यो छुटिसकेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ फेसतिर चाहिँ इचिङ पनि हुँदैन, चिलाउँदैन पनि। नचिलाइसकेपछि चाहिँ आनन्दले लाउन सकिन्छ, नत्र चाहिँ चिलाएर त्यो लगाएको र नलाएको एउटै हुन्छ, झनै बिबिराहरू आउँछ। यसरी पानीमा भिजाइसकेपछि चाहिँ अब यो चाहिँ रेडी हुन्छ फेसमा लगाउनको लागि। यसको यो कट यो सरी यो लास्टको यो यस्तो भाग चाहिँ यो चाहिँ एकपट्टि फाल्नुपर्छ। अनि फालिसकेपछि चाहिँ अब यो चाहिँ रेडी भयो फेसमा लगाउनको लागि। अब यो भाग चाहिँ ठ्याक्कै यति औँलाको यति भाग चाहिँ ठ्याक्कै यसरी समाउँदाखेरि हुने भाग चाहिँ यसरी काट्ने। यो भाग चाहिँ यसरी काटिसकेपछि यो चाहिँ अब भोलिको लागि हुन्छ। अनि यसको यो भाग हुन्छ नि, यो भाग साथीहरू, यो भागलाई चाहिँ यसरी काट्ने, यसरी यो काँडा भागलाई यसरी काट्ने, अनि यो भागलाई पनि यो यता काँडा भागलाई पनि यसरी काट्ने। अनि काटिसकेपछि दुईतिर यस्तो हुन्छ। अब यहाँ चाहिँ चक्कु छिराउन नै सजिलो भयो। चक्कु चाहिँ अलिक सानो खालको भयो भनेदेखि चाहिँ झन् राम्रो हुन्छ। अनि यसरी काट्ने, यसरी काट्ने, यसरी काटिसकेपछि यो भाग यसरी दुई भाग यसरी छुट्टिन्छ। यो अनुहारको लागि चाहिँ अलि धेर हुनसक्छ। अनि यो चाहिँ धेर भयो भनेदेखि नफाल्नु होला, कपालमा पनि लाउन मिल्छ, हातमा पनि लाउनु मिल्छ, यस्तो फुटेको ठाउँमा पनि लाउनु मिल्छ। अनि यो चाहिँ यसरी यो भइसकेपछि चाहिँ यसलाई चक्कुले हल्का यस्तो खालको बनाएर यसको चाहिँ यो सफ्ट भागलाई चाहिँ यसरी निकाल्ने। अब यो चाहिँ रेडी हुन्छ लाउनको लागि। अब लाउनलाई चाहिँ यसरी चट्ट शीतल दामी यसरी आँखातिर पनि यसरी लगायो भने चाहिँ यस्तो हुन्छ, तर यसले चाहिँ डार्क सर्कल पनि ठिक गर्छ अरे भन्ने कुरा सुनेको छु। अब यति लगाइसकेपछि 2 घन्टामा मुख धोइसकेपछि यो पिम्पलहरू पनि सुक्छ। अनि
जिउ चिलाउने पनि ठिक हुन्छ अरे यसले। एक दिन लाएर ननुहाइकन सुत्दिनु अरे, भोलिपल्ट नुहाउनु ठ्याक्कै ठिक हुन्छ।
हो बाबाले भनेअनुसार चाहिँ जिउ चलाएको पनि ठिक हुन्छ। के अरे बाबा भन्नु त?
जिउ चिलाएको पनि ठिक हुन्छ अरे कि मजाले जिउमा दलेर चाहिँ त्यसलाई जिउमै उभाएर दास साथ जे आएको छ नि जिउमा त्यसलाई चाहिँ नधुने अरे एक दिन, अनि अर्को दिन नुहाउनु अरे चाहिँ नि। अनि त्यसरी लगायो भने त्यहीँ सुकेर बस्यो भने एकदम शीतल पनि गराउने सबै थोक।
त्यही भएर यो चाहिँ राति लाउँदाखेरि अझ बेस्ट हुन्छ। राति चाहिँ भिडियो बनाउँदाखेरि क्ल्यारिटी आउँदैन भनेर मैले चाहिँ हजुरहरूलाई यसरी दिउँसो लगाएर देखाएँ। लगाइसकेपछि चाहिँ पहिला चाहिँ कस्तो सिक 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 लाग्थ्यो, अहिले त्यो धेरैचोटि पहिला मेरो पिम्पल वाइल्ड आउँथ्यो क्या, धेरै नै पिम्पल आउँथ्यो। अनि मैले यो चाहिँ लाउँदा लाउँदा राति लाएर सुत्दिन्थेँ। अनि सुतिसकेपछि चाहिँ अहिले चाहिँ सिक सिक लाग्दैन मलाई त। नत्र यो बाबा यो मान्छेहरूलाई यो पहिलोचोटि लाउँदाखेरि सिक सिक लाग्छ नि थाहा तपाईँलाई?
यसले च्याप्पै समाउँछ नि छालालाई।
च्याप्पैसँग आउँछ अनि सिक सिक लाग्छ। अब यसरी यो एकचोटि निकालेको सफ्ट भाग चाहिँ उयो भयो। अनि त्यहाँपछि चाहिँ अनि फेरि यसरी फेरि चक्कुले नै यसरी नै यसरी गर्ने, अनि फेरि निस्किन्छ। यो चाहिँ 2-3 चोटि पनि लाउन सकिन्छ। फेरि यसरी निस्क्यो, यसरी निस्किसकेपछि चाहिँ बोतल खस्यो, अनि फेरि यसरी लाउने। यो एउटाले नै हुन्छ। यो ठुलो छ हाम्रो चाहिँ, ठुलो चाहिँ एउटा हुन्छ, सानो खालको एलोभेरा छ भनेदेखि चाहिँ दुईवटा हुन्छ। यो अब बाँकी छ, यो चाहिँ म चाहिँ कपालमा लाउँछु। यसरी लायौँ भने चाहिँ हाम्रो पिम्पलहरू यसरी सबै बस्छ, बसेपछि पिम्पलहरू पनि ठिक हुन्छ। छाला चिलाउनेदेखि अनि यो डार्क सर्कलमा पनि यसरी लाउनु भयो भने यसरी लगाइसकेपछि चाहिँ सबै कुरा यसले राम्रो गर्छ। यतातिर पनि हुन्छ पिम्पल, यतातिर पनि यसरी लाउनु। यसरी लगाइसकेपछि चाहिँ चट्ट अब यो सुक्न दिनुपर्छ। सुकिसकेपछि चाहिँ मुख पानीले मात्रै धुने, अनि सुक्छ, पानीले धोइसकेपछि सुक्छ। अनि त्यसपछि मोइस्चराइजर र सनस्क्रिन लाउने, अनि केही गर्नु पर्दैन, त्यति मात्रै। फेसवासले यो लगाइसकेपछि फेसवासले मुख धुने होइन, यो लाउनुभन्दा अगाडि चाहिँ फेसवासले मुख धोएपछि अनि लाउने, अनि ठिक हुन्छ। अब यो लगाइसकेपछि चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो गरी यस्तो गरी अनुहार चाहिँ सफ्ट देखिन्छ। सफ्ट देखिसकेपछि चाहिँ अब यो चाहिँ सुक्न दिनुपर्छ। यो चाहिँ करिब 20 मिनट जतिमा सुक्छ। अनि 20 मिनटपछि चाहिँ अनि यो चट्ट लगाएर धोएपछि पिम्पललाई ठिक गर्छ। पहिला नत्र वाइल्ड थियो मेरो पनि पिम्पल, लास्टै आउँथ्यो, अहिले चाहिँ त्यस्तो छैन। कहिलेकाहीँ यो गर्मी धेरै भयो भने चाहिँ आउँछ मलाई, गर्मी हुने बित्तिकै चाहिँ फेरि आइदिन्छ, मेबी सानो सानो खालको। हस् त साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउने छु। Love you all, thank you so much.